여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि कोर्स बुकभित्र रहेको च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको सम्पूर्ण 관계있는लाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ मैले लिएर आएको छु। र आजभन्दा केही दिन अगाडि चाहिँ मैले च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको बुकभित्र रहेको सम्पूर्ण फिनखानेहरूलाई चाहिँ समावेश गरेर भिडियोहरू चाहिँ बनाएको थिएँ, जुन चाहिँ तपाईहरुले यदि मिस गर्नुभएको छ भने चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी 관계있는तर्फ अघि बढौँ। अब यो 관계있는 भनेको के हो त? सम्बन्धित शब्द, सम्बन्धित भएको शब्दलाई चाहिँ हामीले छनौट गर्नु पर्यो। अब तल सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ, नारा। नारा भनेको के हो त? देश। अब देशसँग सम्बन्धित तल अप्सनमा हेरौँ कुन चाहिँ मिल्छ त है। 1 नम्बरमा छ नेपाल, नेपाल भनेको नेपाल। 2मा छ नाम्जा, नाम्जा भनेको केटा। 3मा छ सामसिप से भनेको 30 वर्ष र 4मा छ वेसावन भनेको कम्पनी कर्मचारी। अब यो देशसँग नारासँग चाहिँ कुन चाहिँ शब्द चाहिँ सम्बन्धित छ त? यो वेसावन कम्पनी कर्मचारी छ त? छैन। 30 वर्ष छ त? छैन। नाम्जा केटा छ त? छैन। कुन चाहिँ मिल्छ त? नेपाल। नेपाल भनेको के हो त? देश हो। सो त्यसै गरी 2 नम्बरमा हेरौँ है, खाबाङ। खाबाङ भनेको के हो त? झोला। के अरे त? झोला। अब तल अप्सनमा हेरौँ, 1मा छ नारा, नारा भनेको देश। 2मा छ मुलगन, मुलगन भनेको सामान। 3मा छ छाङ्सो, छाङ्सो भनेको ठाउँ र 4मा छ उम्सिक, उम्सिक भनेको खाना। अब यो झोला खाबाङ केसँग सम्बन्धित छ त? देशसँग छ? छैन। ठाउँसँग छ? छैन। खानासँग छ? छैन। मुलगन भनेको सामान, सामानसँग के हुन्छ त? सम्बन्धित हुन्छ खाबाङ। त्यसैले एन्सर 2 है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ, सोफा। सोफा भनेको के हो त? बस्ने ठाउँ है सोफा। सब यो केसँग सम्बन्धित छ हेरौँ है अप्सनमा। 1मा छ खेजल, खेजल भनेको ऋतु। 2मा छ नाल्सी, नाल्सी भनेको मौसम र 3मा छ खागु, खागु भनेको फर्निचर र 4मा छ छुइमी, छुइमी भनेको रुचि। अब यो केसँग सम्बन्धित छ त सोफा? पक्कै पनि केसँग? खागु, फर्निचरसँग हुन्छ है। ऋतुसँग हुँदैन, मौसमसँग हुँदैन र रुचिसँग हुँदैन, फर्निचरसँग सम्बन्धित हुन्छ। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है, छिरवल सिप ओइल। के अरे त? छिरवल सिप ओइल भनेको के हो त? 7 महिना 15 गते, 7 महिना 15 गते। अब यो केसँग सम्बन्धित छ? तल अप्सनमा हेरौँ है। 1मा छ इरुम, नाम, नामसँग हुन्छ? हुँदैन। 2मा छ खेजल, ऋतु, ऋतुसँग छ र यो? छैन नि। 3मा छ नाल्चा, मिति। 7 महिना 15 गते भनेको के हो त? मिति हो नि त। सो मितिसँग मिल्छ है। 4मा छ सिगान, सिगान भनेको समय अथवा घन्टा, योसँग चाहिँ मिल्दैन है 4सँग। एन्सर 3 हुन्छ। सो त्यसै गरी 5 नम्बरमा हेरौँ, 1 नम्बर अप्सनमा हेरौँ है, फ्याङ्गिल भनेको काम गर्ने दिन, 2मा छाङ्सो भनेको ठाउँ, 3मा छ छुमाल, छुमाल भनेको सप्तान्त है। सप्तान्तभित्र चाहिँ शनिबार र आइतबार, थोयोइल र इरोइल पर्छ है, त्यसलाई चाहिँ सप्तान्त भनिन्छ। त्यसै गरी 4मा हेरौँ मुलगन, मुलगन भनेको सामान। अब माथि हेरौँ त थोयोइल र इरोइल छ, शनिबार र आइतबार छ। यो शनिबार आइतबार भनेको जहिले पनि केलाई मान्ने त? छुमाल। के अरे त? छुमाल, सप्तान्त, सप्तान्तभित्र पर्छ। फ्याङ्गिल काम गर्ने दिनभित्र पर्दैन, छाङ्सो ठाउँभित्र पर्दैन, मुलगन सामानभित्र पर्दैन। केसँग मिल्छ? छुमाल। त्यसै गरी 6 नम्बरमा हेरौँ, यरुम। यरुम भनेको के हो त? ग्रीष्म ऋतु है। के अरे त? ग्रीष्म ऋतु। अब 1 नम्बरमा छ खेजल ऋतु, 2मा छ यहेङ भ्रमण, 3मा छ छाङ्सो ठाउँ र 4मा छ मेङ्जल चाडपर्व। अब ग्रीष्म ऋतु यरुम चाहिँ केसँग सम्बन्धित छ त? खेजल ऋतुसँग चाहिँ सम्बन्धित छ। भ्रमणसँग छैन, ठाउँसँग छैन, चाडपर्वसँग सम्बन्धित छैन। एन्सर 1 है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ, खिम्ची चिगे। खिम्ची चिगे भनेको के हो त? यो चाहिँ एउटा कोरियन साइड डिस है, अचार टाइप हुन्छ। सो यो खाना खाँदाखेरि हामीले के गर्ने त? खाइने साइड डिस हो। अब 1 नम्बरमा हेरौँ, नाल्सी। नाल्सी भनेको मौसम, 2मा छ खागु फर्निचर, 3मा छ उम्सिक खाना र 4मा छ तोसी सहर। अब यो कुनसँग चाहिँ सम्बन्धित छ त खिम्ची चिगे? मौसमसँग छ त? छैन नि। फर्निचरसँग छैन। खानासँग चाहिँ उम्सिक खानासँग चाहिँ सम्बन्धित छ र थोसी सहरसँग पनि छैन। एन्सर 3 है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ, ताल्गी। ताल्गी भनेको के हो त? स्ट्रबेरी। स्ट्रबेरी भनेपछि केसँग सम्बन्धित हुन्छ त? जहिले पनि फलफुलसँग। अब अप्सनमा हेरौँ, 1मा छ ख्योथुङ यातायात, 2मा छ ख्वाइल फलफुल, 3मा छ उम्रेसु पेय पदार्थ र 4मा छ खिन्यमिल भनेको सम्झने दिन अथवा स्मरण गर्ने दिन। अब यो केसँग सम्बन्धित छ त ताल्गी? पक्कै पनि फलफुल, ख्वाइलसँग सम्बन्धित छ है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ सुल्फुदा। सुल्फुदा भनेको दुखी हुनु, के अरे त? दुखी हुनु। अब 1 नम्बरमा छ छेरियो सामग्री, 2मा छ छिल्यो उपचार, 3मा छ वाल्दोङ क्रियाकलाप, 4मा छ खिबुन मुड। अब सुल्फुदा भनेको के हो त? दुखी हुनु। दुखी हुनु भनेको केसँग सम्बन्धित हुन्छ? सामानसँग हुन्छ? हुँदैन। उपचारसँग हुँदैन, क्रियाकलापसँग हुँदैन, मुडसँग चाहिँ सम्बन्धित हुन्छ। सो त्यसै गरी 10 नम्बरमा हेरौँ आरे। आरे भनेको के हो त? तल। अब 1 नम्बरमा छ विची स्थान, 2मा छ खुक्चक राष्ट्रियता र 3मा छ छुइमी रुचि र 4मा छ खाजोक परिवार। अब आरे भनेको के हो त? तल। तल भनेपछि यसले के चाहिँ केसँग सम्बन्धित छ त यो चिज? पक्कै पनि विचीसँग हुन्छ, स्थानसँग हुन्छ, राष्ट्रियतासँग हुँदैन, छुइमी रुचिसँग हुँदैन, खाजोक परिवारसँग हुँदैन। आरे भनेपछि जहिले विचीसँग सम्बन्धित हुन्छ है। एन्सर 1। सो त्यसै गरी 11 नम्बरमा हेरौँ होथेल। होथेल भनेको के हो त? होटेल भएको बस्ने ठाउँ, खाने ठाउँ होइन त। सो अब यो केसँग सम्बन्धित छ अप्सनमा हेरौँ। 1 नम्बरमा छ ख्योतुङ यातायात, 2मा छ सुक्सो, सुक्सो भनेको हो वासस्थान अथवा बस्ने ठाउँ, 3मा छ छोदे निमन्त्रणा र 4मा छ छुइमी रुचि। अब होटेल केसँग सम्बन्धित छ? पक्कै पनि सुक्सो, वासस्थान अथवा बस्ने ठाउँ, 2 एन्सर। त्यसै गरी 12 नम्बरमा हेरौँ साम्दा। साम्दा भनेको के हो त? उसिन्नु, के अरे त? उसिन्नु। अब यो केसँग सम्बन्धित छ अप्सन हेरौँ है। 1मा छ यहिङ भ्रमण, 2मा छ योरी खाना, 3मा छ उन्दोङ खेल व्यायाम, त्यसै गरी 4मा छ छुइमी रुचि। अब यो साम्दा उसिन्नु केसँग सम्बन्धित छ त? पक्कै पनि योरीसँग हुन्छ है। यहिङ भ्रमणसँग हुँदैन, उन्दोङ खेलसँग हुँदैन, छुइमी रुचिसँग हुँदैन। एन्सर 2। सो त्यसै गरी 13 नम्बरमा हेरौँ इन्टरनेट क्याफे भनेको के हो त? इन्टरनेट क्याफे, जहाँ चाहिँ हामीले आफ्ना प्रश्नहरू सोध्ने, उत्तरहरू खोज्ने, आफूलाई थाहा भएको कुराहरू सेयर गर्ने अथवा कुनै पोस्टहरू सेयर गर्ने, त्यस्तो ठाउँलाई चाहिँ के भनिन्छ त? इन्टरनेट क्याफे। त्यो साइटलाई चाहिँ के भनिन्छ त? इन्टरनेट क्याफे भनेर चाहिँ भनिन्छ। अब यो कुनसँग सम्बन्धित छ तल अप्सनमा हेरौँ है। 1मा छ छिपदुरी घरपैँचो, 2मा छ फुजोङगुम भनेको धरौती रकम, त्यसै गरी 3मा छ इमोथिकोन भनेको के हो त? इमोजी है, इमोजी। जस्तै हामी फेसबुकहरू चलाउँदाखेरि कसैको पोस्टमा चाहिँ फोटोमा चाहिँ लभको रियाक्सन अथवा हाँसेको रियाक्सन, रोएको रियाक्सनहरू हामीले इमोजीहरूलाई चाहिँ रियाक्सन गर्छौँ नि, हो त्यो इमोजीलाई चाहिँ के भन्छ? इमोथिकोन भन्छ है। त्यसै गरी 4मा छ वेवन खाइ भनेको सदस्य दर्ता, सदस्यता दर्ता। अब यो इन्टरनेट क्याफे केसँग सम्बन्धित छ त? छिपदुरी घर पैँचोसँग छ? छैन। रौती रकमसँग छ त? छैन। अनि यो इमोजीसँग छ त? योसँग पनि छैन। यो केसँग हुन्छ? पक्कै पनि सदस्यता दर्ता वेवन खाइपसँग हुन्छ है। किन भन्दाखेरि हामीले इन्टरनेट क्याफे चलाउनुभन्दा अगाडि, त्यो साइटमा छिर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो? साइन अप अर्थात् सदस्यता चाहिँ दर्ता गर्नुपर्छ। त्यसैले एन्सर 4 हुन्छ है। त्यसै गरी 14 नम्बरमा हेरौँ सिन्छे। सिन्छे भनेको शरीर। अब 1 नम्बरमा हेरौँ ताल्गी स्ट्रबेरी, 2मा छ खासुम छाती, 3मा छ छिफे नोट, 4मा छ सिजाङ बजार। अब यो छिन्छे शरीर चाहिँ केसँग सम्बन्धित छ त? ताल्गी स्ट्रबेरीसँग छ? छैन। खासुम भनेको छाती, छातीसँग पक्कै पनि छ है। छिफे नोटसँग पनि छैन र 4मा छ सिजाङ बजारसँग पनि छैन। एन्सर 2 है। त्यसै गरी 15 नम्बरमा हेरौँ उनेङ। उनेङ भनेको के हो त? ब्याङ्क। के अरे त? ब्याङ्क। अब यो केसँग सम्बन्धित छ हेरौँ है। 1मा छ सोफो पार्सल, 2मा छ थोङजाङ पासबुक, फ्यान मेनु जुन चाहिँ होटल रेस्टुरेन्टमा पाइने मेनु, त्यसै गरी 4मा छ छबाङजन। छबाङजन भनेको के हो त? पर्चा है, जुन चाहिँ डक्टरले यो यो औषधि खानुपर्छ है भनेर लेखिदिएको हुन्छ नि, हो त्यो कागजलाई चाहिँ छबाङजन भन्छ है। अब यसमा मिल्ने भनेको थोङजाङ है, पासबुक, उनेङ भनेको पासबुक। त्यसै गरी 16 नम्बरमा हेरौँ है हानगुलनाल। हानगुलनाल भनेको के हो त? कोरियन लिपि दिवस। कोरियन लिपि दिवस। अब यो केसँग सम्बन्धित छ हेरौँ है। 1 नम्बरमा छ छिबानिल घरभित्रको काम, 2मा छ छोरीबाप खाना बनाउने अथवा पकाउने, 3मा छ खुग्यङिल राष्ट्रिय बिदा र 4मा छ यहिङजी भ्रमण स्थान। यो अब 1 नम्बर अप्सनको मिल्छ त? छिप आनिल घरभित्र काम मिल्दैन, 2मा छ छोरी बाप योसँग पनि मिल्दैन, 3 नम्बरमा छ खुग्यङिल भनेको राष्ट्रिय बिदा योसँग चाहिँ मिल्छ है, सम्बन्धित छ है। यहिङजी भ्रमण स्थान योसँग पनि मिल्दैन। हाङ्गुलनाल भनेको त कोरियन लिपि दिवस, यो चाहिँ केसँग मिल्छ? पक्कै पनि खुग्यङिल राष्ट्रिय विधासँग चाहिँ मिल्छ है। सो त्यसै गरी 17मा हेरौँ, सुफेन भनेको के हो त? रेन्जी। के हो त? रेन्जी। केसँग सम्बन्धित छ हेरौँ है। एकमा छ खिगे मेसिन, दुईमा छ खोङ्गु औजार, तिनमा छ छाजे, छाजे भनेको सामान, र चारमा छ फुफुम, फुफुम भनेको पार्ट्स है, पार्ट्स। अब यो सुफेन केसँग सम्बन्धित छ? मेसिनसँग छ? छैन। यो छाजे सामानसँग छ? छैन। पार्ट्ससँग पनि छैन। यो औजारसँग हुन्छ है, औजार अथवा साधन। सुफे न भनेको औजार अथवा साधनसँग चाहिँ सम्बन्धित हुन्छ है। एन्सर 2। सो त्यसै गरी 18 नम्बरमा हेरौँ, थोरियो होसु भनेको के हो त? रङ लगाउने पाइप। के अरे त? रङ लगाउने पाइप। अब तल अप्सनमा हेरौँ है, एकमा छ छेरियो सामग्री, दुईमा छ वनलियो कच्चा पदार्थ, र तिनमा छ खिगे मेसिन, र चारमा छ दोगु औजार। अब यो थोरियो होसु रङ लाउने पाइप चाहिँ केसँग सम्बन्धित हुन्छ त? पक्कै पनि यो दोगुसँग हुन्छ है, औजारसँग चाहिँ हुन्छ है। एन्सर 4। सो त्यसै गरी 19मा हेरौँ है, सन्मान खिगे, सन्मान खिगे भनेको के हो? लेन्थको मेसिन। के हो त? लेन्थको मेसिन। अब 1 नम्बरमा हेरौँ, खिगे खागोङ भनेको मेसिनको प्रशोधन अथवा प्रक्रिया, दुईमा छ साङफुम फोजाङ भनेको सामानको प्याकिङ, तिनमा छ छेफुम उन्बान भनेको सामानको चाहिँ ढुवानी, त्यसै गरी चारमा छ छाजे ख्वान्ली भनेको सामानको रेखदेख अथवा व्यवस्थापन। अब यो सन्मान खिगे चाहिँ केसँग सम्बन्धित छ त? लेन्थको मेसिन। पक्कै पनि यो खिगे खागोङ है, मेसिनको प्रशोधन अथवा प्रक्रियासँग चाहिँ सम्बन्धित हुन्छ है। एन्सर 1। यो दुईको मिल्दैन, तिनको मिल्दैन, त्यसै गरी चारको पनि मिल्दैन। आजको हाम्रो कोर्स बुकभित्र रहेको च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको सम्पूर्ण 관계있는हरूलाई चाहिँ समावेश गरिएको छ। सबै यति नै रहेको छ र तपाईहरुले चाहिँ यसलाई चाहिँ मजासँगले हेर्नुहोला। पछि एक्जाममा चाहिँ धेरैभन्दा धेरै आउने चाहिँ हाई चान्स हुन्छ। सो त्यसैले बुकभित्रको चाहिँ क्वेसनहरू चाहिँ सबैलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोला है। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।